दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज म नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाइबाट दर्शकवृन्दहरूलाई आफ्ना विश्लेषणहरू सुनाउन चाहन्छु। सबभन्दा पहिले पुष्पकमल दाहाल प्रचण्डलाई सुनौ।
एक चीनको नीति, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको होइन पचासौँ वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्मोत्सव बधाई। अब जन्माउने रे अर्को नयाँ दलाई लामा उस्तै परे नेपालमा भन्ने पनि हल्ला खल्ला छ। यो सबै सामान्य कुरा छैन कमरेडहरू, यो सामान्य कुरा होइन।
पचासौं वर्षदेखि एक चीन नीतिको पक्षमा रहेका नेपालका राजनीतिक पार्टीका नेताहरू नेपालमा दलाई लामा जन्माउन खोज्दैछन्। प्रचण्डजीको भनाइ यही होइन दर्शकवृन्द, स्पष्ट रूपमा यही बोल्नुभयो प्रचण्डजी। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको जिउमा जुम्रा कोट्याउने नेपाली किंवदन्ती छ। प्रचण्डजीमा ठ्याक्कै यो लागू हुन्छ कि हुँदैन? मलाई प्रचण्डजीसँग कुनै वैमनस्यता छैन। प्रचण्डजी जनयुद्धमा जानुभन्दा पहिलेदेखि नै मेरा राजनीतिक सहयात्रीको रूपमा हुनुहुन्थ्यो। उहाँसँग मेरो निकट सम्बन्ध पनि हो। त्यो सम्बन्ध व्यक्तिगत होइन, पारिवारिक होइन, केवल राजनीतिक सम्बन्ध प्रचण्डजीसँग मेरो हुँदै आयो। आज प्रचण्डजीले यी शब्दहरू बोल्दै गर्दा मैले प्रचण्डजी युद्धमा जानुभन्दा पहिलेका प्रचण्डलाई सम्झना गरेँ। त्यो बेला विश्वासको नामबाट उहाँलाई चिनिन्थ्यो। जे नाम थियो उहाँको विश्वास, त्यत्तिकै विश्वास पनि गरिन्थ्यो उहाँलाई। त्यो विश्वास कायम राख्न उहाँले सक्नु भएन। अविश्वसनीय कामहरू यति द्रुत गतिमा गर्दै जानुभयो उहाँले। उहाँले गर्दै गएका अविश्वसनीय कामहरूले उहाँलाई नेपाली जनताले नै विश्वास गर्न नसक्ने अवस्था विकसित हुँदै गयो। नेपाली जनताले प्रचण्डलाई कुन हदसम्म विश्वास गरे त्यो हामीले चर्चा गरिरहनु पर्दैन। इतिहासलाई सामान्य रूपमा सम्झना गरे पुग्छ। 17,000 नेपाली जनताले बलिदानी दिन तत्परता देखाएको 10 वर्षे जनयुद्ध, त्यो जनयुद्धका दौरानमा भएका घटनाहरूलाई सम्झना गरे पुग्छ। प्रचण्डप्रति नेपाली जनताले गरेको विश्वास कति थियो? तर नेपाली जनताले प्रचण्डप्रति गरेको विश्वास के को लागि थियो त? के प्रचण्डलाई शेरबहादुर देउवाप्रति लम्पसार पार्नको निम्ति, प्रचण्डलाई गिरिजा प्रसाद कोइरालाप्रति लम्पसार पार्नको निम्ति, कि नेपालको राष्ट्रिय स्वाधीनताको जग बलियो बनाउनको निम्ति, नेपाली जनताको जीवनस्तर माथि उठाउनको निम्ति? यी विषयहरू आफ्नो ठाउँमा छन् दर्शक। तर प्रचण्डजीले विश्वास गुमाउँदै जानु। उहाँले सम्पत्ति कमाउनु भयो होला, धनाढ्यहरूसँग मित्रवत सम्बन्ध गाँस्न सफल हुनुभयो होला, चुनावमा करोडौं रुपियाँ खर्च गर्ने हैसियत बनाउनु भयो होला प्रचण्डजीले, तर प्रचण्डजीले जनताको विश्वास गुमाउनु भयो। जनताको विश्वास यसरी गुमाउनु भयो प्रचण्डजीले कि अब उहाँले त्यो विश्वास फर्काउन सक्ने सम्भावना छँदै छैन। जनताको त्यो विश्वास फर्काउनको निम्ति अब प्रचण्डले अर्को जनयुद्ध गरे पनि सम्भव छैन दर्शक। मैले प्रारम्भमा दर्शकवृन्दहरूलाई सुनाए, उहाँले जो एक चीन नीतिको सन्दर्भ उठाउनुभयो, एक चीन नीतिको विरोध कसले गरेको छ? प्रचण्डले जति, शेरबहादुर देउवाले जति, केपी ओलीले जति, माधव कुमार नेपालले जति अथवा गिरिजा प्रसाद कोइरालाले जति अरू कसैले विरोध गरेको छ? हामी देख्न सक्छौँ, हामी समीक्षा गर्न सक्छौँ। एक चीन नीतिको विरोध त्यसले गर्यो जसले संयुक्त दस्तखत गरेर अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई बेलायतमा पत्र बुझाउन शेरबहादुर देउवालाई जिम्मेवारी दियो। कसले दिएको थियो त्यो? पुष्पकमल दाहाल प्रचण्डजीले हो कि होइन? त्यो कदम नै सबभन्दा घातक कदम थियो। त्यो कदम नै राष्ट्रहित विपरीत कदम थियो। त्यो कदम नै नेपाललाई अमेरिकाको उपनिवेश बनाउने कदम थियो। अमेरिकाको चक्रव्यूहमा नेपाललाई फसाउने कदम थियो। त्यो कदममा दस्तखत कसले गरेको थियो? प्रचण्डजीले गर्नुभएको थियो कि थिएन? नेपालको सडकमा नेपाली जनताले प्रतिरोध गरिरहेका थिए, हामीलाई एमसीसी सम्झौता चाहिँदैन। तर प्रचण्डजीले गोप्य रूपमा शेरबहादुर देउवासँग सहमति बनाएर संयुक्त दस्तखतबाट जो बाइडेन समक्ष प्रतिबद्धता व्यक्त गर्न पुग्नुभयो। त्यो एक चीन नीतिको विरोध थियो कि एक चीन नीतिको समर्थन थियो? प्रचण्डजीले आफ्नै भनाइलाई खण्डन गर्नुभएको देखियो कि देखिएन दर्शकबिन? स्पष्ट रूपमा आफ्नो भनाइलाई उहाँ आफै खण्डन गरिराख्नु भएको छ। दलाई लामाले नेपालको हितमा काम गर्नुपर्ने कुनै कारण छैन। दलाई लामालाई भारतले आश्रय दिएको छ, यो हामीले देखेको। दलाई लामा अमेरिकाबाट पालित पोषित चीन विरोधी धर्मगुरु हुन्, सबैले बुझेको कुरा हो।
त ती व्यक्तित्वले नेपालको हितमा सोच्लान्, नेपालको हितमा काम गर्लान् भनेर कसैले सोचेको थिएन, सोचेको छैन पनि। अहिले प्रचण्डजीले आफूलाई निकै एक चीन नीतिको समर्थकको रूपमा जसरी प्रस्तुत गर्नु भएको छ, उहाँले आत्मसमीक्षा गर्नु आवश्यक छ। उहाँकै कारणबाट नेपालमा एमसीसी सम्झौता पारित भयो संसदबाट। त्यो पनि नेपालमा एमसीसी सम्झौता लागू नगरौँ, यो सम्झौता संसदबाट पारित नगरौँ भनेर जनताले सडकबाट विरोध गरिरहेका थिए, प्रतिरोध आन्दोलन गरिरहेका थिए। तर प्रचण्डले आफ्ना कार्यकर्ताहरूलाई सडकमा आन्दोलित पनि गराउनु भयो, त तिनै जनताको, तिनै कार्यकर्ताहरूको हात खुट्टा भाँच्न सत्ताको प्रयोग पनि गर्नु। किन त सत्ताको दुरुपयोग किन गरियो त्यो बेला? त्यो बेला यो चेत किन आएन प्रचण्डजीमा? अझ अगाडि बढेर भन्ने हो भने त्यो बेला प्रचण्डजीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु, दुई तिहाई बहुमतको डबल नेकपाको सरकार थियो त्यो बेला। त्यो डबल नेकपाको सरकार ढाल्ने बेला एक चीन नीतिको दृष्टिकोण लागू भएको थियो। प्रचण्डजीको विवेक कहाँ बन्दकी राख्नु भएको थियो त्यो बेला? मलाई असाध्यै भावुक बनाएको छ आज प्रचण्डजीका एक चीन नीतिको समर्थक हामीहरू भनेर जो दाबी गरिराख्नु भएको छ, यो अभिव्यक्तिबाट प्रचण्डजीमा उदाएको झुट, प्रचण्डजीमा उदाएको बेइमानी, जनहत्याको प्रवृत्ति, यी सबै समग्रमा विश्लेषण गर्दाखेरि प्रचण्डजीप्रति विश्वास गर्ने कुनै पनि ठाउँ म देख्दिनँ। दर्शक, म अघि चर्चा गर्दै थिएँ, प्रचण्डजीसँग मेरो निकै लामो सम्बन्ध भयो। प्रचण्डजीसँग जनयुद्धमा जानुभन्दा पहिलेदेखि निकट सम्बन्ध हो मेरो। उहाँलाई मैले प्रचण्ड होइन विश्वासको नामबाट चिन्ने गरेँ सुरुवातका दिनहरू। त्यो विश्वासको नामबाट उहाँले मलाई बोलाउने गर्नुभयो, टेलिफोनमा संवाद गरियो, त्यसरी भेट्ने पनि गरियो पटक पटक। उहाँ अर्धभूमिगत अवस्थामा आफूलाई देखाइरहने गर्नुहुन्थ्यो, तर त्यो अर्धभूमिगत अवस्था पनि नाटकीय रहेछ, बेइमानी रहेछ, नेपाली जनताप्रतिको धोखाधडी रहेछ। मलाई आज त्यो अनुभूति भइरहन्छ। हामीले जो विश्वास गरिरहेका थियौँ उहाँले धोका दिने काम गरिरहनु भएको रहेछ। हामीले देशभक्त ठानिरहेका थियौँ, उहाँले देशघाती काम गरिरहनु भएको रहेछ। विश्वासको नामबाट अविश्वसनीय काम प्रचण्डजीले गरिरहनु भएको रहेछ, जसको लेखाजोखा बारम्बार मैले गरिरहेको छु। दर्शक, कुनै दिनका ती घटनाहरूलाई सम्झना गर्छु मैले। निर्मल लामा जीवित हुनुहुन्थ्यो। निर्मल लामा प्रचण्डजीले नेतृत्व गर्नुभएकै पार्टीमा दोस्रो वरीयता क्रममा रहेका नेता हुनुहुन्थ्यो। हुन त मोहन वैद्य किरण पनि त्यही पार्टीको नेता हुनुहुन्थ्यो, तर गुटगत प्रवृत्तिका कारणबाट मोहन वैद्य किरण प्रचण्ड पछिका प्रचण्ड गुटकै नेता मानिनुहुन्थ्यो भने निर्मल लामा प्रचण्डका प्रतिस्पर्धी नेताको रूपमा स्थान बनाउनु भएको थियो। निर्मल लामाजीको र मेरो बीचमा लेखनको द्वन्द्व भयो। केही विषयमा म प्रचण्डको पक्षमा कलम चलाउने, निर्मल लामाजीले त्यसको प्रतिवाद गरेर लेख्ने। लाग्दथ्यो निर्मल लामाजीको बुझाइमा प्रचण्डले मेरो नामबाट अथवा निमकान्त पाण्डेको नामबाट लेखहरू लेखिरहेका छन् भन्ने कुरा निर्मल लामाजीको बुझाइ थियो, तर त्यो होइन। मैले मेरै नाममा लेखहरू लेखिरहन्थेँ। त्यो बेला मैले अलि सैद्धान्तिक विषयलाई नै महत्त्व दिएर लेखेको थिएँ। एउटा लेख योजना साप्ताहिक मैले आफैले सम्पादन गर्थेँ त्यो बेला। त्यो योजना साप्ताहिकमा लेखेको लेख थियो त्यो, संशोधनवाद विरुद्ध आक्रामक बनौँ भनेर सम्पादकीय लेखेको थिएँ मैले। निर्मल लामाजीले योजना साप्ताहिकका सम्पादकले लेखेको सम्पादकीयको अर्थ के हो, को हो संशोधनवादी, कसलाई संकेत गर्न खोजिएको हो भनेर निर्मल लामाजीले प्रश्न उठाउनु। उहाँले यो प्रश्न उठाउनु पर्ने कारण थियो, प्रचण्डले निमकान्त पाण्डेको नामबाट सम्पादकीय लेखेर म माथि आक्रामक शब्दहरू प्रहार गरेको हो भन्ने बुझाइ बन्न गयो। त्यो आधारमा निर्मल लामाजीले लेख्नुभयो। पछि यो दोहोरी बढ्दै जाँदा निर्मल लामाजीको र मेरो बीचमा अलि लामै चल्न थाल्यो। मैले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्थ्यो निर्मल लामा, तर सम्मान गर्ने व्यक्तित्व हुँदाहुँदै पनि जहाँ सैद्धान्तिक सवालमा बहस पैदा हुन्छ, त्यो बहस पैदा हुने सवालमा मलाई गर्वको अनुभूति हुन्थ्यो। निर्मल लामाजीसँग मैले सैद्धान्तिक बहस गर्न पाएपछि स्वाभाविक रूपमा मैले त राम्रै काम गरिरहेको अनुभूति भयो मलाई। त्यो बीचमा प्रचण्डजीले मलाई निर्देशनात्मक शैलीमा अब निर्मल लामाजीको विरुद्धमा तपाईँले लेखहरू लेख्न बन्द गर्नु पर्यो भनेर आदेश गर्नुभयो। पार्टीको महामन्त्री, तत्कालीन अवस्थाको नेकपा एकता संयोजन समितिको नेता भए हुनाले उहाँले मलाई त्यो निर्देशन दिनुभयो। म उहाँकै राजनीतिक कार्यदिशालाई पछ्याउँदै योजना साप्ताहिकको सम्पादन गरिरहेको थिएँ दर्शकवृन्द। त मैले फेरि उहाँलाई अनुरोध गरेँ, निर्मल दाईलाई पनि तपाईँले भन्नुहोस् न त, भन्दाखेरि उहाँले निर्मल दाईलाई पनि मैले भनिसकेको छु, निर्मल दाईले पनि अबदेखि कलम बन्द गर्नुहुन्छ, तपाईँले पनि कलम बन्द गर्नु पर्यो। प्रचण्डजीको यो भनाइपछि मैले कलम बन्द गरेँ, तर निर्मल दाईले कलम बन्द गर्न चाहनु भएन। उहाँले अर्को एउटा उषा साप्ताहिक भन्ने पत्रिका थियो, त्यो पत्रिकामा लेख प्रकाशन गर्नुभयो। मेरै लेखको प्रतिवाद गर्दै उहाँले लेख्नुभयो। उहाँलाई छटपटी भयो। त्यो छटपटीको जवाब मैले पनि उषा साप्ताहिकमै दिएँ। उहाँले जे विषयमा प्रश्न उठाउनु भएको थियो मैले दिएँ। बिट मार्नुपर्ने अवस्थामा निर्मल दाईलाई मैले पुर्याएँ। विषय थियो नारायणहिटी राजदरबारमा संविधानको मस्यौदा बुझाउन जाने क्रममा निर्मल लामाजीले आफूलाई जसरी प्रस्तुत गर्नुभएको थियो, खास गरेर राजा वीरेन्द्र समक्ष, त्यसले संशोधनवादको चरित्रलाई उदाङ्ग पारेको थियो। त्यो बेला मैले मेरो कोठामा राखेको टेलिभिजनको स्क्रिनमै मुड्की हानेर फोडिदिउँ कि भन्ने लागेको थियो भनेर मैले आफ्नो अभिव्यक्ति दिएँ। लेख मार्फतै यो अभिव्यक्ति मैले दिएपछि निर्मल दाईले पनि लेख्न छोड्नुभयो। तथापि पनि मैले निर्मल दाईप्रति आफ्नो सम्मान भाव कहिल्यै पनि अपमान गर्ने शैलीमा प्रस्तुत गरिनँ। दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ प्रचण्डजीको बारेमा। प्रचण्डजी आफूलाई निकै इमान्दार, निकै कर्तव्यनिष्ठ, निकै देशभक्त, निकै जनपक्षीय देखाउँदै जाने, तर बेइमानीको पराकाष्ठा उहाँको कार्यशैली बन्दै गयो। यो मैले भोगेको आधारमा भन्दैछु। मैले भोगेँ प्रचण्डजीलाई यस रूपमा। त प्रचण्डजीले अहिले जो देखाउन खोजिराख्नु भएको छ एक चीन नीतिको पक्षधर, एक चीन नीतिको पक्षधर यदि प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी अथवा शेरबहादुर देउवाजी हो भने किन चीनसँग सामिप्य सम्बन्ध भएन? किन भारतसँग विभिन्न खालका राष्ट्रघाती सन्धि सम्झौताहरू हुँदै आए? यसको सीमावलोकन गर्नुपर्ने हो कि होइन? प्रचण्डजीले एक चीन नीतिको समर्थक हुँ भन्ने सोच यदि थियो भने 40 लाख भारतीय नागरिकहरूलाई नेपालको नागरिकता दिने सवालमा संसदबाट किन पारित गर्नुभयो विधेयक? प्रचण्डजीको भूमिका रहेको रहेन त्यहाँ, माधव नेपालजीको भूमिका रह्यो कि रहेन, केपी ओलीजीको भूमिका रह्यो कि रहेन, शेरबहादुर देउवाजीका त कुरै नगरौँ। उहाँ त महाकाली सन्धिमा म दस्तखत गर्न गएको मान्छेलाई महाकाली सन्धि खारेज गरौँ भनेर राजा वीरेन्द्रले भने, हा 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 हा, यो शैलीको हाँसो शेरबहादुर देउवाको हामीले सुनेका छौँ। त्यसकारण शेरबहादुर देउवाबाट हामीले केही अपेक्षा गर्न आवश्यक थिएन, छैन। प्रचण्डबाट अपेक्षा गरिएको हो, केपी ओलीबाट अपेक्षा गरिएको हो, माधव नेपालबाट अपेक्षा गरिएको हो, किनभने उहाँहरू वाम आवरणमा हुनुहुन्छ। वामपन्थी शक्ति अझै पनि यो शक्तिलाई सङ्गठित गर्ने प्रयासमा हुनुहुन्छ। त्यसकारण उहाँहरूप्रति आशा गर्नु स्वाभाविक हो। नेपाली जनताले जबसम्म उहाँहरूले आफूलाई वाम शक्तिको आवरणमा प्रस्तुत गर्न छोड्नुहुन्न तबसम्म उहाँहरूलाई नेपाली जनताले विश्वास गर्नु बाध्यता पनि हो। तर विश्वसनीय व्यवहार उहाँहरूबाट भइरहेको छैन। यस्तो व्यवहारबाट बाहिरिनुहोस्। प्रचण्ड, माधव नेपाल, केपी ओली, तपाईहरूमा यदि नेपाली जनताप्रतिको जवाबदेहिता छ, इमान्दारिता छ भनेपछि विगतलाई आत्मसमीक्षा गर्नुहोस्। अहिले नेपाली जनताको चाहना के हो, अहिले विश्वले के चाहना गरिरहेको छ त्यो बुझ्नुहोस्। अहिले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतको सरकार बनायो भन्दैमा आतंकित नबन्नुहोस्, हतप्रभ नबन्नुहोस्, यो सरकारलाई दबाब सिर्जना गर्नुहोस्। यो सरकारले के राम्रो काम गरेन त्यहाँ पुग्नुहोस्। प्रस्थान बिन्दु त्यहाँ हो। त्यो प्रस्थान बिन्दुलाई पछ्याउँदै नेपाली जनताको हितमा र नेपाल राष्ट्रको हितमा इमान्दारिता देखाउन सकियो भने त्यो इमान्दारिताकै माध्यमबाट देशले विकासको गतिमा लय समात्छ, विकासको गतिलाई देशले पछ्याउन सक्छ। यति मात्र बुझ्न सकियो भने एक चीन नीतिको समर्थक मात्र होइन, देश, मैले धेरै पटक भन्ने गरेको छु, भारत र चीनको पुल बन्न सक्छ। नेपाललाई हामीले त्यो रूपमा विकसित गर्न सक्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।